रवि लामिछानेको पार्टी सुरुमा स्थापना गर्ने मान्छे रवि लामिछाने हो। घन्टी चुनाव चिन्ह लिएर यसभन्दा अगाडि लडिसकेको अवस्था हो र पछिल्लो समयमा रवि लामिछानेलाई केही केसेसहरू पनि लागे र त्यो परिस्थितिमा जेनजी मुभमेन्ट भयो र निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि बालेन शाहलाई त्यसमा समावेश गरेर चाहिँ उसलाई बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा चाहिँ प्रचार गरेर चाहिँ निर्वाचनमा गएको अवस्था हो। त्यसो भएको हुनाले अब एक दुईवटा कुरा चाहिँ क्लियर भइसक्यो कि अबको प्रधानमन्त्री भनेको बालेन शाह नै हो। त्यसमा पार्टीमा सायद दुई मत विवाद नहोला। र अहिले के सुन्नमा आइरहेछ भन्दाखेरि सरकार अहिले सानै बनाउने भन्ने विषय आइरहेको छ। 25 सदस्यसम्म चाहिँ मन्त्रीमण्डल बनाउने व्यवस्था छ। त्योभन्दा कमकै सङ्ख्यामा बनाउने अथवा मन्त्रालय घटाउने विषयमा पनि केही चर्चा भएको, छलफल भएको भन्ने कुरा आइरहेछ। र अब यो रास्वपामा यङ जेनेरेसनका मान्छेहरू धेरै छन् र अध्ययन गरेका विशेषज्ञहरू पनि त्यहाँ धेरै छन्। त्यसो भएको हुनाले उनीहरूले निसन्देह त्यस विषयमा विज्ञता हासिल गरेका मान्छेहरूलाई नै मन्त्रीको रूपमा ल्याउलान्। अब किनभने 182 मान्छेहरूबाट उनीहरूले मात्रै 18-20 जना छान्नुपर्ने भनेको त्यति अप्ठ्यारो कुरा होइन। तर एकातिर अप्ठ्यारो पनि होइन विज्ञताको दृष्टिकोणले छान्नलाई। अर्को कुरो के हो त भन्दाखेरि आकाङ्क्षी पनि हुन सक्छन् त्यहाँ। त्यो भएको हुनाले अर्को कुरो के छ भन्दाखेरि बालेन शाहको तर्फबाट कति राख्ने अथवा रविको पक्षबाट कति लाग्ने भन्ने समस्या कुरा पनि छ। किनभने एउटा सहमतिको आधारमा यो निर्वाचन गएको अवस्था हो, दुईवटा व्यक्ति र पार्टी भनौँ। र त्यसो भएको हुनाले तर मलाई लाग्छ धेरै ठुलो विवाद त्यहाँनिर नहोला, किनभने भर्खर चुनाव सम्पन्न भएको छ, त्यत्रो मुभमेन्ट गरेर चाहिँ निर्वाचन दुई तिहाईको झन्डै नजिक पुगेको अवस्थामा अहिलेको लागिले चाहिँ त्यसरी चाहिँ द्वैत मनस्थिति उनीहरूले नबनाउनन्, म त्यो लाग्छ।
र अहिले यो देख्दाखेरि रवि लामिछानेको पक्षमा बालेनभन्दा धेरै सङ्ख्यामा ठुलो सांसदहरू उनको पक्षमा देखिन्छ होइन।
हो,
40 भागबन्डा गर्दाखेरि पनि 40 सिट बालेनलाई, अरू रविको पक्षमा थियो। अब त्यो गर्दाखेरि फेरि यहाँ संसदीय दलको नेता लड्ने त्यहाँबाट विफल बनाइदिने पनि हुन्छ नि फेरि।
त्यो नहोला। संसदीय दलको नेता नबनिकन यो देशको प्राइम मिनिस्टर बन्न सक्दैन। रवि लामिछाने नै आफैले प्रधानमन्त्रीको घोषणा गर्दै सिग्नेचरमा कति 7 बुँदे होला, 7 बुँदेमा सिग्नेचर गर्दै प्रधानमन्त्री भोलिको लागि भनिवरी त्यहाँ गरिसकेका छ। र अब त्यो धोकाधडीको स्थिति म अब देख्दिनँ। यदि त्यो गऱ्यो भने त सुरुमै कोल्याप्स हुन्छ। त्यति कच्चा खेल सायद अब रवि लामिछाने नगर्ला, किन रवि लामिछाने त्यो पनि हो।
नैतिकताको कुरा नि
र रवि लामिछाने अहिले त तत्काल समस्या पनि छ।
हो।
बालेनको प्राइम मिनिस्टर भएन भने अर्को को त, विकल्प को त, रवि लामिछाने? त्यो चिज पनि अहिले सम्भव छैन। त्यस भएको हुनाले सम्भवतः हिजोको सहमतिमा उनीहरू टिक्छन्, जान्छन्। र त्यस पछाडि मन्त्रीहरू बनाउने विषयमा चाहिँ अलिकति थोरै अब छलफल होला, रस्साखसी पनि हुनसक्छ, मेरा यति तेरा यति भन्ने कुरा आउन सक्छन्। तर अहिले नै अब पार्टीमा त्यत्रो विग्रह आइहाल्ला त्यो चाहिँ मलाई लाग्दैन।
अब अर्को विषयमा नि सर, अब चाहिँ यो धेरै दलहरूमा के देखियो भन्दाखेरि ठुला दलहरू विशेष गरेर प्रत्यक्षबाट चुनाव नलड्ने, समानुपातिकबाट चाहिँ संसद भवन छिर्न खोज्ने, यसलाई कसरी लिनु भएको छ सर तपाईँले? हाई प्रोफाइलका नेताहरू पदाधिकारीले भयो।
अहिले अब स्थिति यो छ कि यो एकदम गलत प्रवृत्ति छ। पैसाको बिटो जिम्मा लगाएर पनि समानुपातिकमा जाने परम्परा नेपालमा विकास भएको छ। यो गलत परम्परा हो। 72 सालको संविधानले के अरे 40% 110 जना 275 मध्ये 40% मान्छेहरूलाई चाहिँ समानुपातिकबाट लाने र गोजीबाट झिकेर लाने, चुनावमा जानै नपर्ने, शिव पार्वतीलाई गणेशजीले घुमे जस्तो गरेर अथवा आर्थिक प्रब्लम देखाएर केही स्वार्थको कारणले गर्दा त्यसरी टिकट दिने परम्पराको विकास भयो। आफ्ना परिवारका सदस्यले नाता गोता र पैसाको कारणले त यो एकदम गलत कुरा छ। भारतमा तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि 545 जना सदस्यहरूमध्ये सबै सदस्यहरू पहिले दुईजना चाहिँ रेड इन्डियनबाट चाहिँ त्यो समानुपातिक लान्थ्यो। अहिले त्यो पनि हटाएर 104औँ संशोधन 2020को पछाडि चाहिँ तपाईँलाई 545 सबै चुनावमा जान्छन्। 131 जना मान्छेहरू पर्छन्, भनेको 20.39% मान्छेहरू चाहिँ त्यहाँ निर्वाचनमा जान्छन्। जातीय क्लस्टर चुनावमै जानुपर्छ, भोटै हाल्नुपर्छ, सबै जातका मान्छेले त्यहाँ भोट हाल्छन्। त्यो पद्धति अब नेपालमा ल्याउनुपर्छ।